चिनेको भएर।
एउटा कुरो प्रश्न भनिदिनु, रमिला कार्की खाली नै हो त? यहाँलाई राम्रो मान्छे चाहिएको छ?
यस्तो हो, खाली नै हो म अहिले त होइन। अब मैले चाहिँ नि आजको दिनसम्म चाहिँ म खाली नै बस्छु भन्ने कुरा चाहिँ सोचेको थिएँ होइन।
हजुर।
सोच्न अझै पनि मैले सोचिरहेको छु। मैले प्रश्न त
सिङ्गल लाइफ स्वतन्त्र लाइफ हुन्छ भन्ने थाहा चाहिँ छैन हजुरलाई?
एकदमै मैले त्यो सिङ्गल लाइफ स्वतन्त्र लाइफै खोजेको हो है।
हजुर।
त्यो विवाद पहिला मलाई सिङ्गल लाइफ नहुँदाखेरिको धेरै मलाई यो सामाजिक काममा गाह्रो भएर नै मैले सिङ्गल लाइफ रोजेर आज म सिङ्गल लाइफको खोजीमा सिङ्गल लाइफमै आएको हो नि त होइन। अब सिङ्गल यस्तो हुँदो रहेछ, मैले सिङ्गल लाइफ पनि सङ्घर्ष त गरेँ नि त 6-7 वर्ष होइन, म सिङ्गल लाइफै सङ्घर्ष गरेँ। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने सिङ्गल लाइफ पनि कहिलेकाहीँ चाहिँ हुन्छ एकदमै एकदमै
टुरो महसुस हुन्छ होला कहिलेकाहीँ, खिन्नता हुन्छ होला, कोही साथी भएको भए मनका कुरा सार्थे होला, विचार सार्थे होला, उहाँसँग चाहिँ यस्तो छ है आज मलाई दुःख पर्यो भनेर सार्थे होला, त्यही भएर तपाईँले साथीको अनुभूति गर्नुभएको होला।
सिङ्गल लाइफ पनि सम्भव हो नै होस् होइन, खुसी हुन्छ भनेर म सिङ्गल लाइफ त रोजेको। एक्लै आपसमा अङ्गल मारेर गाला जोडेर मात्रै त्यसलाई प्रेम भन्न मिल्दैन होइन।
हजुर हजुर,
जब मेरो आत्मादेखि मेरो आत्मासँग मिल्छ भने, मेरो आत्मालाई कसैले बुझ्छ भने त्यसलाई नै म प्रेम भन्छु होइन। मेरो आत्मालाई साथ दिने, मेरो आत्मालाई बुझोस् होइन, मेरो हरेक कुरा मेरो मन मस्तिष्कको भित्र छिरेर हेरोस् होइन, म भित्र बुझोस्, म मेरो बाहिरी रूप नबुझोस् होइन, मेरो बाहिरी रूप हेरेर पनि नआओस्, मेरो भित्री रूप हेरेर आओस्, भित्री मनले बुझोस्।
आफूलाई साथ दिने हुनु पर्यो।
अङ्गल मार्ने र दुई दिनसँगै हिँड्ने जो पनि भेटिन्छ त्यस्तोलाई म प्रेम भन्दिनँ।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज हामीसँग र आज तपाईँहरूसँग भनौँ रमिला कार्की जोडिँदै हुनुहुन्छ। अस्ति भर्खर तपाईँले चाहिँ म लिभिङ टुगेदरमा बस्न चाहन्छु, कोही राम्रो केटा भए मलाई चाहिँ कन्ट्याक्ट गर्नु या चाहिँ मलाई फलो गर्नु भन्ने जस्तो एउटा इन्टरभ्यू दिनुभएको थियो। त्यो पछाडि धेरै दर्शकहरूले कमेन्ट पनि गर्नुभएको थियो, राम्रो कमेन्ट पनि आएको थियो र नराम्रो कमेन्ट पनि आएको थियो। घर परिवारबाट केही यो प्रति नकारात्मक अथवा सकारात्मक केही टिप्पणीहरू अथवा तपाईँलाई केही टर्चरहरू आयो कि आएन राखिदिनु होला।
यस्तो हुन्छ है, घर परिवार भन्नाले अब आउन त आइहाल्छ होइन यस्तो कुराहरू बाहिर, अब यत्रो भाइरल हुँदाखेरि त घर परिवारको बाट त आउँछ। तर मलाई घर परिवारको मेरो दिदीहरू होइन, मेरो भिनाजुहरू अनि मेरो फुपूको छोरीहरू, यिनीहरूले चाहिँ नि मलाई किन त्यस्तो बोलेको भन्ने कुराहरू चाहिँ आयो होइन। अनि मैले चाहिँ के भन्दाखेरि मेरो व्यक्तिगत कुरा हो, मेरो आफ्नो इच्छा हो होइन, मैले बोल्नु जस्ट राइट कुरा बोल्नु चाहिँ नि मेरो अधिकारको कुरा हो, मैले राइट कुरा गरेको हो भनेर चाहिँ मैले भनेँ होइन। अब यदि ठिकै छ त्यो मिडियाबाट किन भन्नु पर्थ्यो त, त्यो कुराहरू हामीले पनि होइन एउटा घर परिवार बसेर पनि समाधान गर्न सकिहालिन्थ्यो होइन। कोही मनपर्छ भने चाहिँ लिएर आऊ होइन, जसले पनि एउटा घर बिग्रेपछि अर्को चाहिँ बिहा गर्न जसको पनि अधिकार हुन्छ होइन। तिम्रो जीवनमा कोही मन परेको छ र तिम्रो लाइफमा कोही छ भने चाहिँ हामी सहज स्वीकार दिन्थ्यौँ र हामी एउटा होइन अब मिडियाबाटै बोल्नु पर्थेन, जस वैवाहिक जीवन चाहिँ हामी बाँधिदिन्थ्यौँ, किन त्यसरी बोलेको भन्ने कुराहरू चाहिँ घर परिवारबाट हो त्यही
मिडियाबाट चाहिँ किन खोजी गरेको भन्ने जस्तो एउटा कुरो गर्नुभयो होइन। रमिला कार्की खाली नै हो त?
यस्तो हुन्छ। मैले मिडियाबाट खासै मलाई केटा चाहियो त्यस्तो भनेको त होइन, मलाई केटाको कुनै मैले चाहेँ भने त एउटा केटाको मलाई कमी त हुँदैन थियो होइन। मैले चाहिँ नि म एउटा सिङ्गल हो, मेरो लाइफमा चाहिँ यो हो कहानी भनेर मैले यथार्थ कुरा मात्रै भन्न खोजेको हो होइन।
मलाई त राम्रो स्वभाव भएको, राम्रो एउटा चाहिँ बानी व्यवहार भएको, मसँग मिल्दोजुल्दो मलाई चाहिँ साथी चाहिएको छ भन्ने जस्तो इन्टरभ्यू दिनुभएको थियो अरे भन्ने चाहिँ सुनेको।
हो, त्यो चाहिँ मैले भनेको हो। किनभने पहिला पहिला चाहिँ नि मेरो भनौँ न कसैले मेरो घर परिवारबाट बिहाको कुराहरू उठाइन्थ्यो, घर परिवारको इच्छा हुन्थ्यो होइन, मेरो छोरीलाई चाहिँ राम्रो खालको होइन केटा चाहियो, एउटा कोही छ भने भन्ने कुराहरू चाहिँ पहिलाको जमानामा चाहिँ घरबाट उठाइन्थ्यो भने अहिले चाहिँ नि हामी आफै एकदमै यो कुरामा चाहिँ प्रष्ट भइसकेका छौँ होइन। त्यही पनि मेरो चाहिँ पहिलो पारिवारिक कुराहरू बिग्रेर होइन एउटा निर्णय मैले गर्न सक्ने भइसकेको छु मेरो जिन्दगीको भने मैले आफै नै त्यही भएर आह्वान गरेको मात्रै हो होइन। यसमा अब कसरी कसले कति बुझ्नुभयो त्यो कुरामा मात्रै फरक पर्छ। मैले नराम्रो नेगेटिभ सोचले भन्न खोजेको होइन
अब दैनिक जसो सामाजिक सञ्जालमा बोल्ने रमिला कार्कीले अब एउटा त्यो सोच्नु र त्यो मिडियामा राख्नु त सामान्य कुरो जस्तै लाग्यो होला तपाईँलाई, होइन?
हो नि।
तपाईँलाई सामान्य जस्तै लाग्यो होला, तर त्यो अहिलेको हिजोदेखि परम्परागत हिजोका चाहिँ जुन वस्तु स्थिति अनुसार चाहिँ हाम्रो परिवार चलिरहेको छ, उहाँलाई यो सामाजिक सञ्जालबाट यो बोलेको चाहिँ नराम्रो लाग्यो होला, तर तपाईँको लागि त सामान्य कुरा हो नि।
हजुर हजुर, त्यही त मेरो परिवारहरू त अब कोही पनि अहिलेसम्म मिडियामा आउनु पनि भएको छैन र उहाँहरू खासै आउन पनि चाहनुहुन्न होइन। अब उहाँहरूको छुट्टै बिजनेसको पाटोहरू छ, सबै आफ्नो व्यक्तिगत कुराहरू छ होइन। म चाहिँ अब मिडिया लाइनबाट चिनेको भएर
एउटा कुरो प्रश्न भनिदिनु, रमिला कार्की खाली नै हो त? यहाँलाई राम्रो मान्छे चाहिएको छ?
यस्तो हो, खाली नै हो म अहिले त होइन। अब मैले चाहिँ नि आजको दिनसम्म चाहिँ म खाली नै बस्छु भन्ने कुरा चाहिँ सोचेको थिएँ होइन।
हजुर,
सोच्न अझै पनि मैले सोचिरहेको छु। मैले प्रश्न त
सिङ्गल लाइफ स्वतन्त्र लाइफ हुन्छ भन्ने थाहा चाहिँ छैन हजुरलाई?
एकदमै मैले त्यो सिङ्गल लाइफ स्वतन्त्र लाइफै खोजेको हो है।
हजुर,
त्यो विवाद पहिला मलाई सिङ्गल लाइफ नहुँदाखेरिको धेरै मलाई यो सामाजिक काममा गाह्रो भएर नै मैले सिङ्गल लाइफ रोजेर आज म सिङ्गल लाइफको खोजीमा सिङ्गल लाइफमै आएको हो नि त होइन। अब सिङ्गल यस्तो हुँदो रहेछ, मैले सिङ्गल लाइफ पनि सङ्घर्ष त गरेँ नि त 6-7 वर्ष होइन, म सिङ्गल लाइफै सङ्घर्ष गरेँ। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने सिङ्गल लाइफ पनि कहिलेकाहीँ चाहिँ हुन्छ, एकदमै एकदमै
टुरो महसुस हुन्छ होला कहिलेकाहीँ, खिन्नता हुन्छ होला, कोही साथी भएको भए मनका कुरा सार्थे होला, विचार सार्थे होला, उहाँसँग चाहिँ यस्तो छ है आज मलाई दुःख पर्यो भनेर सार्थे होला, त्यही भएर तपाईँले साथीको अनुभूति गर्नुभएको होला।
सिङ्गल लाइफ पनि सम्भव नै होस् होइन, खुसी हुन्छ भनेर म सिङ्गल लाइफ त रोजेको हो नि त मैले होइन। तर सिङ्गल लाइफ रोजेको पनि 6-7 वर्ष त भयो अहिले होइन।
भयो।
सिङ्गल लाइफ रोज्दाखेरि पनि के हुँदो रहेछ भने कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ, मैले चाहिँ के भन्न खोजेको भने सिङ्गल लाइफ अनि मसँग केटै नआउने केटै नहुने भन्ने कुरा चाहिँ होइन है। चाह्यो भने मेरो आफ्नो इच्छा अनुसार पाउँछु होइन, तर त्यो पाएकोमा मलाई खुसी होइन नि त।
तपाईँले एउटा लिभिङ टुगेदरमा बस्ने भनेर यहाँले चाहिँ लभ म्यारेज गर्न खोज्नु भएको हो भन्ने आश्चर्य बुझ्यो नि।
नै यस्तो भनेको मैले चाहिँ के भनेको भने म एउटा पहिला चाहिँ एउटा मेरो एउटा वैवाहिक जीवन बिग्रेको हो नि त होइन।
हजुर,
मेरो परिवारमा वैवाहिक जीवन बिग्रेको, अनि सेकेन्ड मैले कोही बिहा गर्छु भन्दाखेरि मैले डाइरेक्टै म बिहा गर्छु भन्न मैले सुहाउँदैन, मिल्दैन नि त होइन।
सुहाउँदैन सुहाउँदैन।
मैले चाहिँ कोही मन मिल्छ भने चाहिँ साथ साथै
त्यो पनि छोरी मान्छेले बोलेको चरित्रहीन भएको जस्तो सोच्छन्, हाम्रो समाज त त्यस्तो नराम्रो छ नि त।
सोच हो। त्यही मैले एउटा के अरे अब मैले सेकेन्ड पार्ट रोज्दाखेरि चाहिँ मैले अब धुमधामले बिहा गर्न पनि सक्दिनँ होइन। मेरो एउटा कुनै पनि अब त्यस्तो दिँदैन नि त होइन। एउटा मेरो छोरी पनि अब लगभग बिहा गर्ने उमेरको भइसकेको मान्छे होइन।
दिँदैन दिँदैन एकदमै। हजुर हजुर,
मैले चाहिँ एउटा मन मिल्ने साथ साथ मसँग साथ निभाउने भनेर भनेको।
म तपाईँलाई एउटा कुरा सोध्न चाहेँ, म वैवाहिक जिन्दगीमा जोडिएपछि एउटा व्यवसायतिर मोडिनु पर्ला, तपाईँ अहिले आएर यहाँ स्वतन्त्र रूपमा खानु भएको छ, बस्नु भएको छ, सामाजिक सञ्जालमा बोल्नु भएको छ, आफ्नो विचार राख्न पाउनु भएको छ, यसरी विचार राख्न नपाउने अवस्था पनि त आउन सक्छ नि त्यति बेला।
त्यही भएर त मैले मिडियाबाट भनेको छु त। मैले त्यही भएर किन मैले मिडियाबाट मेरो आफ्नो व्यक्त किन गरिरहेको छु त? त्यस्तै मान्छे मेरो जीवनमा मलाई सोसल वर्कमा अब मलाई बोल्नदेखि होइन, म कुनै पनि कार्यमा मेरो कार्यहरू नरोक्नको लागि त मैले मलाई मिल्ने भनेर मैले सबै कुरा प्रश्न भनेको त्यही कारण त हो नि। त्योभन्दा मलाई विवादमा ल्याउने अनि मसँग मनै नमिल्ने त्यस्तोसँग त म गर्दै गर्दिनँ नि। मैले त्यो सबै कुरा खुलाइदिएकै छु त, त्यही भएर त खुलाएको छु होइन। त्यस्तोमा 100 जनामा 100 जना
कुरो प्रश्न बुझेन, तपाईँले खुलाउनु भएको कुरो तपाईँसँग लिभिङ टुगेदरमा आइसकेपछि अथवा तपाईँसँग लभ गरिसकेपछि तपाईँसँग रिलेसनमा आइसकेपछि जे भने पनि तपाईँसँगै यस्तै अन्तर्वार्तामा आउने, रमाइलोमा जाने, घुम्ने, यस्तै यस्तै इन्टरटेनमेन्टमै समय बिताउन भन्नुभयो कि या व्यवसायमा बिजी हुने यता छोडिदिने भन्नुभयो? यो प्रश्न भनिदिनु न।
नै होइन, यो काम त म यस्तो हुन्छ म छोड्दै छोड्दिनँ होइन। अब महिनामा एउटा बोल्छु होला होइन,
भने तपाईँ विवादितमा आइरहनुहुन्छ, सधैँ गाली खाइरहनुहुन्छ।
त्यस्तो हुन्छ, यस्तो हुन्छ नि त। अहिले म अलिकति यो समयलाई यो कामलाई 100मा 100 नै प्रायोरिटी दिइरहेको छु भने त्यति बेला चाहिँ 50 मात्रै दिन सक्छु नि त, त्यो त दिन सक्छु नि त, हो किन भन्नुहोस् त।
ए भनेपछि घर परिवारलाई पनि घरतिर पनि टाइम दिनुहुन्छ होइन, अनि प्लस खाली टाइमलाई चाहिँ यता ल्याएर चाहिँ सदुपयोग गर्न चाहनुहुन्छ।
एकदमै एकदमै हो नि। खाली टाइमलाई यो काम गरेर अनि बिजनेस व्यापारलाई पनि एक ठाउँमा राखेर होइन, घर परिवारलाई पनि त्यही साथ साथमा लगेर होइन, चाह्यो भने एउटा नारीले के गर्न सक्दैन र, सक्दैन र, सबै कुरा सक्छ नि त।
अब यो तपाईँ अहिले बोल्दै गर्दा हामीसँग हाम्रा दर्शक त सबै सुदूरपश्चिम मध्यपश्चिमका छन्, मध्यपश्चिमतिरबाट कोही मन मिल्ने जुट्यो भने त उनीहरूले त पूर्ण घरायसी व्यवहारिक काम मात्रै गर्नुपर्ने भेटिन सक्छ त्यस्तो केटा हो। अब के गर्नुहुन्छ?
यस्तो हुन्छ है, म तपाईँहरूलाई एकदमै पहिलो म एकदम प्रश्न भनिदिन्छु होइन, मलाई सुदूरपश्चिमको पनि हुँदैन, पूर्व पश्चिमको पनि हुँदैन। म भ्यालीभित्र म यस्तो हुन्छ, भ्यालीभित्रबाट पनि धेरै किलोमिटर पनि होइन होइन, हुन्छ नि अब रामेछापसम्म, सिन्धुपाल्चोकसम्म होइन, अनि त्यसपछि आएर काभ्रेसम्म होइन, हो यतिकै रेन्जको केटाहरू नै
तपाईँलाई कुन कुन लोकेसनको चाहियो? अनि आफूले रोजेर आफूले सोचेको यो संसारमा पुरा हुन्थ्यो भने त आज मानव सृष्टि नै चन्द्रमामा पुग्थे।
एकदम हुन्छ यो कुरा।
तपाईँले पनि सोच्नु भएको थियो होला केही वर्षदेखि, अहिलेसम्म त्यो पाउनु सक्नु भएको छैन, त्यो सोचेर त पुरा हुँदैन भन्छन् नि त।
यस्तो हुन्छ, मैले आजभन्दा लगभग 2 महिना अगाडिसम्म पनि मैले यो सोच राखेको थिएन होइन, तर मैले आएर विगत 2 महिना अगाडिदेखि मैले सोचेको कुरा हो। जब कि कोभिड लाग्यो मलाई होइन, जब मलाई पोहोर कोभिड लाग्यो नि त कोभिड लाग्दाखेरि मैले सङ्घर्ष एक्लै एक्लै गरेँ होइन, र अनि यो आन्दोलनहरूमा हिँड्दा ओर्दा पनि म कतिचोटि घाइतेहरू हुँदा चौकी यताउति आफ्नो मान्छेहरू चाहिँदो रहेछ भन्ने कुरा चाहिँ मैले एकदमै महसुस गरेँ।
हजुर हजुर हजुर
त्यही पनि नजिकको मान्छे मेरो एकदमै मन मिल्ने, मेरो मलाई बुझोस्।
यहाँले सबै कार्यहरू गर्नुभएको छ। हिजोका दिनमा सामाजिक सञ्जालमा केही राम्रा न्युजहरू पनि जानुभएको छ, सामाजिक अभियन्ताका कार्यहरूदेखि लिएर सबैमा तपाईँको एउटा चाहिँ कार्य विभाजन अथवा आफ्नो भूमिका दिनुभएको छ होइन। यो हामीले र हाम्रा दर्शकले चिनिसकेको कुरो। अब अन्त्यमा छौँ हामी, तपाईँले एउटा कुरो प्रश्न भन्नुहोस्, प्रेम के हो, के हो जस्तो लाग्छ तपाईँलाई?
प्रेमको एकले आपसमा अङ्गल मारेर गाला जोडेर मात्रै त्यसलाई प्रेम भन्न मिल्दैन होइन।
हजुर,
जब मेरो आत्मादेखि मेरो आत्मासँग मिल्छ भने, मेरो आत्मालाई कसैले बुझ्छ भने त्यसलाई नै म प्रेम भन्छु होइन। मेरो आत्मालाई साथ दिने, मेरो आत्मालाई बुझोस् होइन, मेरो हरेक कुरा मेरो मन मस्तिष्कको भित्र छिरेर हेरोस् होइन, म भित्र बुझोस्, म मेरो बाहिरी रूप नबुझोस् होइन, मेरो बाहिरी रूप हेरेर पनि नआओस्, मेरो भित्री रूप हेरेर आओस्, भित्री मनले बुझोस्।
आफूलाई साथ दिने हुनु पर्यो।
अङ्गल मार्ने र दुई दिनसँगै हिँड्ने जो पनि भेटिन्छ त्यस्तोलाई म प्रेम भन्दिनँ र त्यस्तोलाई म प्रेमको परिभाषा पनि दिन चाहदिनँ।
हस्, यहाँले आज हामी मिठो एउटा संवाद र आफ्नो जीवनको केही परिवर्तन गर्न चाहने एउटा विषयवस्तुमा यहाँले समय दिनुभएको छ होइन। फेरि फेरि जोडिउँला। यतिखेरसम्म एउटा महत्त्वपूर्ण विषय आफ्नो विचार दिनुभएको छ, यसको लागि यहाँलाई धन्यवाद। हस्, नमस्कार।
नमस्ते, नमस्ते।